नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमन गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तर उत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल 6 महिना 21 गतेको दैनिक राशिफल र पञ्चाङ्ग प्रस्तुत गर्न गइरहेको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ र अन्तमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। सन् 2025 10 महिना 7 तारिक सिद्धार्थ नाम संवत्सर शिशिर दक्षिणायने शरद ऋतु, सूर्योदय बिहान 6 बजे, सूर्यास्त बेलुकी 5:42 हुनेछ। चान्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्षको पूर्णिमा तिथि 8:58 पल्ला उप कार्तिक कृष्ण प्रतिपदा आरम्भ हुनेछ। त्यस्तै रेवती नक्षत्र 54 घडी 23 पला उपर सुनिरहेको छ। ध्रुव योग 14 घडी 28 पला उपर व्याघात पर्दछ। बालवकरण 36 घडी 25 पला उपर कौलव र तैतिलकरण छ। राति 3:45 सम्म चन्द्रमा मीन उपर मेषमा रहनेछ। 3:45 सम्म जन्मिने जातक मीन उपर मेष राशिका हुनेछन्। जहाँसम्म मेषमा मीनमा चन्द्रमाको गोचर हुँदा दाहिने यात्रा दाहिने चन्द्रमा पारेर पश्चिमको यात्रा गर्न सक्नुहुनेछ। मेषमा चन्द्रमा जाँदा पूर्व यात्रा गर्न सक्नुहुनेछ। मङ्गलबार उत्तरको यात्रा वर्जित हुन्छ। राहुकाल दिउँसो 3 बजेदेखि 4:30 सम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक मध्ये विदेशमा रहनुहुने जातकको उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। आफन्तजन, इष्टमित्र र बन्धुबान्धवहरूले विदेशमा राम्रो सहयोग दिनेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र, पेसा, व्यवसायमा स्वदेशमै क्रियाशील जातकहरू त्यति राम्रो दिन छैन। आपसमा मनमुटाव र वैमनस्यता बढ्नेछ। लगानी गरिएका परियोजनामा सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुनाले मन खिन्न रहनेछ। खानपिनको खराबीको कारण शारीरिक अस्वस्थता बढ्न सक्छ। मेष राशिका जातकले सदा ओम ओंकाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विभिन्न क्षेत्र, पेसा, व्यवसायमा सोचे आँटे अनुसार प्रतिफल प्राप्त हुनेछ। आफन्तमा मन मित्रता बढ्दै जानेछ। दाजु दिदी र मान्यजनहरूले आशीर्वाद र सहयोगमा वृद्धि गर्नेछन्। विगतमा रोकिएका कामहरू सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्त्रीवृद्धि भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक इष्टमित्र बन्धु वर बान्धवहरूको सहयोगमा वृद्धि रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको पात्र हुनुहुनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले धर्मलाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक आध्यात्मिक भावना बढ्नेछ। दया, माया र करुणाबाट महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछ। पिताजन र गुरुको सहयोगमा वृद्धि रहनेछ। तपाईँका लागि आजको दिन फलिफापपूर्ण छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। सिंह राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर नयाँ कार्य, नयाँ यात्रा आरम्भ नगर्दै राम्रो। गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। हर क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा कमी रहन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। सिंह राशिका जातकले सदा ओम ग्रीम श्री सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कन्या राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक धर्म, कर्म, दया, माया, करुणा तर दाम्पत्य जीवनमा प्रेम सद्भाव बढ्नेछ। साझेदारीमा संलग्न जातकहरू साझेदारहरूबाट महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। तपाईँका लागि आजको दिन फलिफापपूर्ण छ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, आरोग्यता बन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक आर्थिक र सामाजिक हैसियत वृद्धि हुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले आकस्मिक लाभ बन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक आध्यात्मिक भौतिक क्षेत्र दुवैमा लाभ हुनेछ। नसोचेको क्षेत्रमा सफलता बढ्दै जानेछ। शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र पेसा व्यवसायका जातकभन्दा बढी लाभान्वित हुनुहुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। भौतिक सुख सुविधाको क्रय विक्रय जग्गा जमिनको मामलोमा विगतको तुलनामा बढी असर पर्नेछ। उक्त क्षेत्र पेसा व्यवसायमा सकभर क्रियाशील नरहनुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक छोटो र रमाइलो यात्राको सम्भावना छ। पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। भाइ बहिनी र श्रमिकहरूले जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सहयोगमा वृद्धि गर्नेछ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले बाणी लाभ बन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक भोलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। परिवारजन, इष्टमित्र र बन्धुबान्धवहरूले विगतको भन्दा सहयोगमा वृद्धि गर्नेछन्। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ बन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नुका साथै सोचे आँटेका कुराहरूमा राम्रो प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।